गङ्गादेवी सुनार, घर चाहिँ मेरो सिद्धगङ्गा चारै चाक्लामा। अहिले लिएर मेरो मात्रै होइन, दिदीबहिनी सम्पूर्ण हाम्रो दिदीबहिनीहरूको दुःख पीडाहरू सुन्नुहुन्छ बुझ्नुहुन्छ भनेर अहिले सम्बन्धित ठाउँमा आउन पाउँदा यो मन पनि धेरै खुसी खुसी पनि लागेको छ। पहिला लघुवित्तलाई खोज्दै त हामी आएको होइन, खोज्दै खोज्दै गाउँमा गयो, गइसकेपछि बचत गर्नुहोस् भन्यो, हामीले बचत पनि गऱ्यौँ। अनि लिएर आउर ऋण लगाना लगाउँछु तपाईँहरूलाई भन्यो, लगाऊ, हामीले पनि ल्यायौँ, किस्ता तिर्दै पनि गयौँ। अब 3 लाख रुपियाँ लगाना लगाउँदा 2,76,000 रुपियाँ पैसा दिएर 3 लाखको मलाई तमासुक बनायो। अनि मैले 11,000को दरले 15 किस्ता तिर्दा पनि अझै पनि 3.5 लाख रुपियाँ छ भन्ने। अनि म बिरामी भएर घरमा सुतेको बेला गएर तपाईँ मरे मृत्यु दर्ता हुन्थ्यो अनि ऋण मिलाए हुन्थ्यो भनेर स्पर्श ग्लोबलले यस्तो शब्द निकालेपछि मलाई धेरै धेरै मनमा दुःख लाग्यो। लागेपछि मर्ने जस्तो पनि लागेको थियो।
बुढीचरबाट हो र मलाई लघुवित्त भन्ने एउटा माइक्रो फाइनेन्सको टर्चर धेरै नै छ र एउटा अर्को के अरे यो धौलागिरी पनि छ र अर्को ग्लोबल पनि छ र अर्को छ ग्रामीण विकास भन्ने त भनेको छैन। अब मेरो आवाज चाहिँ यस्तै हो, सुन्ने छ नि, सुन्न पर्यो। अब त्यहीको टर्चर छ हामीलाई। अब पहिला हामीलाई थाहा भएन, हामीलाई थाहा नभइसकेपछि हामीले यहाँ हजुरहरू आउनुहोस्, समूहमा बस्नुहोस्, 5 जनाको टोली बनाउनुहोस् भनेर भन्नुभयो, हामीलाई थाहा भएन। अनि यहाँ आइसकेपछि हामीले ऋण खायौँ। अब बचत मात्रै गर्छौँ भनेर हामी त बसेको हो, तर बचत गर्न मात्रै बस्नेको होइन, हजुरहरू थोरै भए ऋण लगानी गर्छौँ, ऋण लैजानुहोस् भनेर उहाँले हजुर उहाँ आफैले फकाएर भन्नुभएको थियो। र उहाँबाट उहाँ स्वावलम्बनबाट पनि ऋण खाइयो। अनि उहाँले भन्नुभएको थियो कि हामीलाई स्वावलम्बनबाट 1 लाख ऋण खाइसकेपछि हामीलाई धौलागिरीमा गएर पनि आउनुहोस्, उहाँबाट 1 लाख भइसकेपछि हामीले यहाँ 2 लाख दिन्छौँ भनेर हामीले प्रतिस्पर्धाबाट उहाँबाट हामीले ऋण प्रदान गरिसक्यौँ र उहाँहरूले हामीलाई 36% असुली गर्नुभयो र राष्ट्र ब्याङ्कको निर्देशनमा हामीले तिर्न पर्ने रहेछ कि 10% रहेछ। हामीले यो कुरा पहिले जानकारी भएन।
यहाँ हाम्रो बलियो आधार भनेको स्थानीय सरकार, नगर र वार्डहरू हुनुहुन्छ। हामीहरूले हामीलाई आजसम्म गरेका पीडितहरूसँग तपाईँहरूले दुःख कष्ट दिएको यहाँको लघुवित्तीय संस्थाहरू ज्यादती गरिरहेको हुँदाखेरि आज हामी हाम्रो दिदीबहिनीहरूलाई लिएर हाम्रो यो सिद्धगङ्गा नगरपालिकाको कार्यालयमा आइसकेका छौँ र हाम्रो मागलाई सुनाइ अवश्य पनि गरिदिनुहुनेछ भन्ने म आशा गर्दै।